अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सिंगापुरमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले गरेको भेटवार्तालाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्वागत गर्नुभएको छ। रुसका राष्ट्रपतिले उत्तर कोरियाका सर्वोच्च नेता किमलाई सन् 2018 सेप्टेम्बर महिनामा रुस भ्रमणको निमन्त्रणा पनि दिनुभएको छ। सो निमन्त्रणा राष्ट्रपति पुटिनले मास्कोमा उहाँसँग उत्तर कोरियाका सुप्रिम पिपुल्स एसेम्ब्लीका अध्यक्ष किम योङ नामले भेटवार्ता गर्दा दिनुभएको हो। त्यसो त ट्रम्प किम वार्तालाई संसारका विभिन्न देशले स्वागत गरेका छन्। बेलायत र दक्षिण कोरियाले अमेरिका उत्तर कोरिया बीचको वार्ताले कोरियाली प्रायद्वीपमा स्थायी शान्तिको नयाँ युग आरम्भ हुने विश्वास व्यक्त गरेका छन्। चीनले उत्तर कोरियामाथिको प्रतिबन्ध हट्नुपर्नेतर्फ विचार गर्न ध्यान आकर्षण गराएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले यसतर्फ ध्यान दिन जोड दिनुभएको छ। कोरियाली प्रायद्वीपमा रहेको अमेरिकी सैनिक जत्था छिट्टै स्वदेश फर्किने बताइएको छ। अमेरिकी सैन्य अभ्यास कोरियाली प्रायद्वीपमा बन्द भएपछि ठूलो खाद्य राशि जोगिने र रक्षा विशेषज्ञहरूको दावी छ। कोरियाली प्रायद्वीपमा अहिले 28,000 अमेरिकी सैनिक तैनात भइरहेको बताइएको छ। अमेरिका र उत्तर कोरियाबीच सफल वार्तापछि अमेरिका र दक्षिण कोरियाले गर्दै आएको संयुक्त सैनिक अभ्यास हाललाई बन्द गरिएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।